राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी शाखाको पाँचौं वार्षिक साधारण सभाको अवसरमा पोखरामा शनिबार कलाकार र पत्रकारलाई पुरस्कृत गरिएको छ। प्रतिष्ठानले लोक सङ्गीतको विकासका लागि योगदान पुर्याएको भन्दै एकजना अग्रज कलाकार र लोक सङ्गीतको विकासमा कलम चलाउने एकजना पत्रकारलाई पुरस्कृत गरेको हो। प्रतिष्ठानले स्वर्गीय वरिष्ठ कलाकार नरबहादुर परियार स्मृति पुरस्कारबाट अग्रज कलाकार पदमबहादुर गुरुङ र स्वर्गीय कलाकार तीर्थसागर सुवेदीको स्मृति पुरस्कारबाट पोखराका युवा पत्रकार नवीन सिग्देललाई पुरस्कृत गरेको हो। यस वर्षबाट लोक सङ्गीतको विकासमा योगदान गर्ने कलाकार र पत्रकारलाई पुरस्कृत गर्ने प्रतिष्ठानको निर्णय अनुसार पहिलो पटक कलाकार गुरुङ र पत्रकार सिग्देललाई छनौट गरिएको हो। साधारण सभामा कलाकार गुरुङ र पत्रकार सिग्देललाई जनही 5555 सहित सम्मान पत्र र दोसल्लाबाट पुरस्कृत गरिएको हो। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष चन्द्र शर्मा, पूर्व अध्यक्ष प्रजापति पराजुली, दुर्गा रायमाझी, निवर्तमान अध्यक्ष पुरुषोत्तम नेउपाने, स्वर्गीय नरबहादुर परियारकी श्रीमती गोमादेवी परियार, स्वर्गीय कलाकार तीर्थ सागर सुवेदीका बुबा पशुपति सुवेदी र श्रीमती बबिता सुवेदीले संयुक्त रूपमा उनीहरूलाई पुरस्कृत गरेका थिए। सोही कार्यक्रममा दोहोरी साँझमा लामो समयदेखि कार्यरत दुईजना कलाकारलाई पनि सम्मान गरिएको थियो। पोखराको हाम्रो दोहोरी साँझमा कार्यरत कलाकार सञ्जय पुन र बरपिपल दोहोरी साँझमा कार्यरत कलाकार रति माया खड्कालाई सम्मान गरिएको हो। यसैगरी पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको अध्यक्षमा नियुक्त खगराज पौडेल, कास्की अध्यक्षमा नियुक्त यमबहादुर गुरुङ, तनहुँका सदस्य रमेश श्रेष्ठ, पुरस्कार राशिका लागि सहयोग गर्ने रिता थापा, भीम पराजुली र लेखा परीक्षक यम सिंह बोहरालाई पनि सम्मान गरिएको थियो।